सबैलाई प्रेमी जयमसीह। याकूब 4 अध्याय 1 देखि लिएर 17 पदसम्म। संसारसँग मित्रता। तिमीहरूको बीचमा लडाईँ र झगडाहरू कहाँबाट आउँछन्? के तिमीहरूका अङ्ग अङ्गमा लडाईँ गर्ने तिमीहरूका सुख विलासहरूबाट होइन र? तिमीहरू लालसा गर्दछौ तर पाउँदैनौ। तिमीहरू हत्या र डाह गर्दछौ तर प्राप्त गर्न सक्दैनौ। तिमीहरू झगडा र लडाईँ गर्दछौ तरै पनि तिमीहरूले पाउँदैनौ, किनभने तिमीहरू माग्दैनौ। तिमीहरू माग्दछौ तर पाउँदैनौ, किनभने आफ्ना सुख विलासहरूमा उडाउनका निम्ति बेठिक विचारले माग्दछौ। हे व्यभिचारी र व्यभिचारिणीहरू हो, संसारसँगको मित्रता चाहिँ परमेश्वरसँगको शत्रुता हो भनी के तिमीहरू जान्दैनौ? यसकारण जो संसारको मित्र हुन चाहन्छ उसले आफूलाई परमेश्वरको शत्रु बनाउँछ। अथवा के तिमीहरू सोच्छौ कि पवित्र शास्त्रले व्यर्थै भन्दछ? जुन आत्माले हामीभित्र बास गर्नुभएको छ उहाँले ईर्ष्यालु भएर चाहना गर्नुहुन्छ, तर उहाँले बढी अनुग्रह दिनुहुन्छ। यसकारण उहाँ भन्नुहुन्छ, परमेश्वरले घमण्डीहरूलाई विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह दिनुहुन्छ। यसकारण आफूलाई परमेश्वरको अधीनतामा सुम्प, शैतानका सामना गर र त्यो तिमीहरूबाट भाग्नेछ। परमेश्वरको नजिकमा आऊ र उहाँ पनि तिमीहरूको नजिकमा आउनुहुनेछ। हे पापीहरू हो, आफ्ना हातहरू शुद्ध पार। हे दुईचित्तेहरू हो, आफ्ना हृदयहरू पवित्र पार। दुखी हो, शोक गर र रौ। तिमीहरूको हाँसो शोकमा र तिमीहरूको आनन्द सुरतामा बदली होस्। प्रभुका सामु आफूलाई नम्र तुल्याऊ र उहाँले तिमीहरूलाई माथि उठाउनुहुनेछ। हे भाइहरू हो, एउटाले अर्कोको बदनामी नगर। जसले आफ्नो भाइको बदनामी गर्दछ र आफ्नो भाइको न्याय गर्दछ त्यसले व्यवस्थाको बदनामी गर्दछ र व्यवस्थाको न्याय गर्दछ। तर यदि तिमीले व्यवस्थाको न्याय गर्दछौ भने तिमी व्यवस्था पालन गर्ने होइनौ तर न्याय गर्ने भयौ। व्यवस्था दिनेवाला एउटै हुनुहुन्छ जसले बचाउन र नाश गर्न सक्नुहुन्छ। अर्काको न्याय गर्ने तिमी को हौ? अब आओ तिमीहरू जो यसो भन्दछौ, आज वा भोलि हामी फलाना सहरमा जाउँला र त्यहाँ एक वर्ष रहनेछौँ र व्यापार गर्नेछौँ अनि नाफा कमाउनेछौँ। तर भोलि के हुनेछ सो तिमीहरू जान्दैनौ, किनकि तिमीहरूको जीवन के हो र? यो त बाफ हो जो थोरै समयका लागि देखा पर्छ र त्यसपछि हराइजान्छ। यसको सट्टामा तिमीहरूले भन्नु पर्थ्यो, प्रभुले इच्छा गर्नु भयो भने हामी बाँच्नेछौँ र यो अथवा त्यो गर्नेछौँ। तर अब तिमीहरू आफ्ना सेखीमा घमण्ड गर्दछौ। यस्तो सबै घमण्ड खराब हो। यसकारण जसले भलाइ गर्न जान्दछ तर गर्दैन, त्यसका निम्ति यो पनि पाप हो। हुन्छ, सबैलाई प्रेमी जयमसीह।